भित्रै लगेर यहाँ गर्मी छ। हजुर एकछिन बस्नुहोस् न है, बस्नुहुन्छ है। यता
यति धेरै सामान ल्याइदिनु भएको छ, माया
यता अलिक भित्र,
माया लाग्यो नि त।
भित्रै भित्रै शीतल।
बिचरा गाह्रो छैन, घर छैन।
हजुर, यही त गाह्रो छ।
यहाँ किचनमै राखौँ होला है। ल आज हाम्रो मिना बहिनीलाई चाहिँ इलामबाट 8 बजी हिँड्नु भएको। खोल्नु त लु के के छ खोल्नु त मिना बहिनी।
8 बजी आउनुभएको तपाईँ?
8 बजी
ए आउनु।
आउनुभएको, अहिले मात्रै आइपुग्नु भयो। आउनु न म्याम, आउनु न यता। यता सर पनि हुनुहुन्छ, यता उहाँकै मिसेस हुनुहुन्छ र उहाँ श्रीमान श्रीमती आज आउनुभएको छ।
ए हजुरको नाम चाहिँ?
मेरो अमर भुजेल।
ए अमर भुजेल।
हजुर,
ए तपाईँ पनि भुजेल हो?
तामाङ, कुन तामाङ हो भन्नुभयो हजुर?
तामाङ हो तपाईँ चाहिँ?
सिङ्गार, सिङ्गार, हजुर, सिङदन, सिङ्गार,
के तामाङ? सिङ्गा। बम्स हुन्छ। तिमी के तामाङ मिना?
सिङदान।
सिङदन।
ए एउटै रहेछ त।
सिमजन।
दिदीभाइ पर्छ, दिदीबहिनी पर्छ।
ए लो दिदी
ए दिदी बहिनी पर्छ है।
आमा बिस्कुट ल्याइदिनु भएको।
साइनले दिदी बहिनी भएर होइन।
खुसी खुसी भयो, खुसी भयो।
खुसी छु यति
ल
बिहान बिहान भोक लाग्छ पहिला भात खाँदैन थियो,
धेरै।
ल यहाँ राख्नु बिस्कुट, अरू
अहिले भोक लाग्छ यसलाई।
खाना चाहिँ खानुपर्छ ल मजाले।
हुन्छ,
डर निकाल्नु।
अरू के के ल्याइदिनु भएको?
लुगा दिनु न।
बाँकी के रहेछ?
फुर्ती फुर्ती
कुर्ची,
रोटी।
फुर्ती।
अब फ्रिज ल्याइदिन्छु हामी एउटा सानो, फ्रिजको एकदम खाँचो छ, सायद आजै ल्याउँ होला फ्रिज।
हजुर हजुर,
साबुन, हेर्नुहोस् त,
साबुन। ल पहिला एकछिनपछि म्यामले एकछिनमा दिनुहुन्छ, यो पहिला यो सबै निकाल्नुहुन्छ।
यो चाहिँ के हो? अलिक यता तल आउनु न, तपाईँ चाहिँ यता तल आउनु।
म्याम यता आउनु न, यहाँ आइदिनु ल। आज
चाउचाउ
ओ खाजा खानु, खाजा खानु पर्यो।
आमामामा चाउ चाउ।
यति धेरै माया गरेर ल्याइदिनु भएको।
ल चाउ चाउ यहाँ राख्नु। माया गरेर ल हेर्नु त, साह्रै
आफ्नै रहेछ त फेरि।
राम्ररी कति राम्रो नि।
आफ्नै तामाङ पो त।
आफ्नै तामाङ हुनु।
म तामाङ हो त। उहाँ विदेशबाट पठाइदिनु भएको छ पैसा पनि, आमा र बाबाले।
ए हो,
ल
ल यो निकाल्नु, अरू हेर्नु।
ए हुन्छ। यहाँ चाहिँ के के रहेछ हेरौँ। तेल छ, अनि यो चाहिँ के हो?
अहिले भोक लाग्छ अरे के नानीले, भोक लाग्छ। पहिला भातै खाने अहिले त 80% निको भइसकेको छ।
साबुन
साबुन
साबुन।
साबुन
हाम्रो मिना नुहाउँछ अब है।
हुन्छ।
सफा गर्छ ल।
हस्,
अब अर्को
अर्को तेल होला। आमा
कहिले खाइसक्ने मिनाले? भाइ बहिनी दिन्छ नि त।
भाइ बहिनीलाई दिनु पर्यो।
एक्लैले खाइसक्छ।
एक्लै एक्लै।
आमामामामा एक कार्टुन तेल है।
आमा तेल हेर त,
एक गाँठो तेल।
तेल पनि खुसी छ।
आमामामा खुसी खुसी, ल एकदम खुसी। अब म्यामले कपडा पनि दिनुहुन्छ है।
कपडा
यहाँ तिनैजनालाई छ ल।
ल
हुन्छ।
कुर्ता छ।
खै कस्तो खालको छ कपडा हेर्नु त, कुर्ता सुरुवाल हो।
हजुर, घटाएर लानु, ठुलो भयो भने घटाएर लगाउनु ल।
ए ए घटाएर लगाउनु होस्।
आमा कुर्ता पनि कति बेस्ट रहेछ। कुन होला मेरो चाहिँ?
अब म जस्तै मोटाउनुपर्छ खाएर ल, एकदम गर्नुपर्छ धेरै ल मजाले।
हुन्छ ल, तपाईँ जस्तै मोटाउनु
म जस्तै मोटाउनुपर्छ। म नि पहिला तिमी जस्तै
कति राम्रै हुनुहुन्छ है म्याम।
कति राम्रो हुनुहुन्छ।
तामाङ हो नि त, त्यही भएर
आफू पनि त त्यस्तै छ नि त, हेर्नु त, पछि यस्तै मोटाउँछ फेरि
म पनि त्यही हो त, पछि त्यस्तै मोटाउँछु होला।
तर खाना खानु पर्यो,
मोटो हुनुपर्छ नि ल।
ल
खाना खानु पर्यो,
सुत्नु पर्यो।
अरू ल यो कपडा यहाँभित्र राख्नु,
टाइममा सुत्नु पर्यो, छटपटिनु भएन ल।
कपडा यहाँ राख्नु। अब एकछिन हामी कुराकानी गरौँ होला है।
औषधि नियमित रूपमा खानु पर्यो।
उहाँहरूले चाहिँ सहयोगहरू लिएर आउनुभएको रहेछ, केही रकमहरू पनि।
लु त्यसै बसेर कुराकानी गरौँ ल।
बसेर कुराकानी गरौँ
ल ल
रकम चाहिँ कति?
ल।
भयो। दर्शकवृन्द, यसरी नै तपाईँले सपोर्ट र सहयोग गर्दै जानुहोला, किनकि यो सहयोग यो सपोर्ट भनेको एकदमै चाहिँ ठुलो महान कार्य हो है। यस्तो अवस्थाको नानीलाई सहयोग गर्नु भनेको एकदमै राम्रो हो भन्दै फेरि अर्को भिडियो मिना बहिनीको ल्याउनेछु भन्दै।
हेर्दै धन्यवाद। म चाहिँ भाइ बहिनीलाई चाहिँ म मजाले पाल्छु। अनि यहाँ चाहिँ भन्दै हुनुहुन्छ उहाँले उयो 35,000मा घर बनाउनु भएको अरे होइन, 35 लाखमा बनाउनु भएको, सरी।
35 लाख।
अनि जस्तै म चाहिँ भाइ बहिनीलाई पाल्न सक्नु चाहिँ, तर पहिला म बिरामी भइदिएकोमा नरिसाइदिनु होला।
बिरामी हुनुभयो, भाइ बहिनी पाल्न सकिएन होइन,
भाइ बहिनी पाएन, भाइ बहिनी पाल्न सकिएन, त्यसैले अब चाहिँ पाल्न सक्छु।
तर अब चाहिँ पाल्नुहुन्छ। अब त सहयोगीदाताहरूले पनि सहयोग पठाउनुहुन्छ।
सहयोगदाताहरूले पनि सहयोग गर्नुहुन्छ जस्तो लाग्छ।
पक्कै पनि उहाँहरूले भन्नु खोजेको कुरा म भनिदिइहाल्छु। उहाँले के भन्दै हुनुहुन्छ भने उहाँ पहिला बिरामी हुनुहुन्थ्यो, त्यही भएर पनि यो अवस्था आयो। तर अब सरहरूको कारणले यतिखेर उहाँको अवस्था ठिक भइरहेछ। निकट भविष्यमा उहाँले आफ्नो भाइ बहिनीलाई हेर्छु भनिरहनु भएको छ र सहयोगीहरूलाई पनि धन्यवाद दिइरहनु भएको छ। साथै अब यो घरको दाम अब हाम्रो विक्रम सरले भनिसक्नुभयो, यो करिब करिब 35 लाख पर्ने घर जग्गा हो, जग्गा घर र जग्गा। तर उहाँले यी नानीहरूको लागि 10 लाखमै चाहिँ म दिन्छु, बाँकी 25 लाख चाहिँ सहयोग बराबर भयो भनेर भन्दै हुनुहुन्छ। खैर केही छैन, अब त्यो 10 लाख एरेन्ज भयो भने पनि भयो भने ठिकै छ, भएन भने यी नानीहरू जहिलेसम्म बस्छन् यही ठाउँमा बसाउने भन्ने खालको सरको कुरो आएको छ। उहाँ विक्रम सरलाई पनि धेरै धेरै धन्यवाद छ होइन।
धेरै धेरै धन्यवाद छ।
उहाँले त तपाईँहरूलाई एकदम राम्रो उयो दिनुभएको छ नि होइन।
एकदमै धेरै सहयोग गरिसक्नु भएको छ उसलाई उहाँले पनि।
तपाईँ बिरामी हुँदा पनि उहाँले डोर्याएर खाना खुवाउनु भयो, तपाईँलाई थाहा छ?
थाहा छ, अलिअलि मात्रै थाहा हुन्छ क्या, त्यो धेरै चाहिँ थाहा हुँदैन।
धेरै थाहा हुँदैन। ए अहिले कस्तो दिमागहरू दुखेको छ कि छैन? टाउकोहरू दुख्छ?
छैन, अहिले अलिअलि रिङ्गटो चाहिँ चले जस्तो हुन्छ।
रिङ्गटा चले जस्तो। त्यो दबाई खाँदा चाहिँ के हुन्छ नानी?
दबाई खाँदा त्यो धेरै जस्तो भात खाने बेलामा बमिट आउला जस्तो हुन्छ क्या।
बमिट आउला जस्तो।
त्यो धेरै खाएर होला, त्यो दबाई धेरै खाएर होला। अनि त्यहाँदेखि सास अलिक त्यो भित्रैदेखि अलिक त्यो बिरामी हुँदैन, त्यस्तो गना जस्तो हुँदो रहेछ।
अनि जस्तो तपाईँ त हामी आउँदाखेरि एकदम आलस तालस हुनुहुन्थ्यो, आज पनि त्यस्तै हुन्छ? शरीरहरू आलस तालस हुन्छ?
हुन्छ कुनै बेला
काम गर्नु मन नलाग्ने, हिँड्नु मन लाग्ने, बोल्नु मन नलाग्ने त्यस्तो पनि हुन्छ?
हुन्छ नि, कति धेरै हुन्छ।
निन्द्राहरू लागिराख्ने।
निन्द्राहरू धेरै लागिरहने हुन्छ,
जस्तो हामीले मेडिकलमा बुझ्दाखेरि यो दबाई खाएपछि मान्छे जति सुत्यो, जति निन्द्रा लाग्यो त्यति नै ऊ तनावमुक्त हुन्छ, तनावबाट टाढिन्छ भन्छ। तपाईँलाई निन्द्रा कतिको लाग्छ?
निन्द्रा लाग्छ लाग्छ,
लाग्छ है। त्यही भएर सायद उहाँको स्वास्थ्य त्यही भएर अलिक राम्रो भइरहेछ। ठिक छ, तपाईँ सक्दो सुत्नु है मजाले।
त्यही भएर अलिक राम्रो भएको छ ल।
ल
तर फेरि त्यही बानी बस्छ जस्तो लाग्छ।
हो, बानी बस्छ भनेर नसुत्ने हो। राम्रो, कति राम्रो। दर्शकबिन, अहिले हामी यतिखेर मिना नानीको घरमा छौँ, उहाँकै घर भनौँ किनभने विक्रम सरले दिनु नै भएको छ। तसर्थ नानीको जुन हामीले हिजो उहाँसँग खाजासाजा खायौँ र उहाँलाई सिकाएको कुराहरू थियो, उहाँले गर्नुभयो कि भएन व्यावहारिक रूपमा त्यो सबै कुरा चाहिँ हामी हेर्न आएको र उहाँले गरी पनि सक्नु भएको छ। अहिले हुन त बिरामी नै हुन्छ, त्यही पनि गर्दै हुनुहुन्छ। र भाइ बहिनी चाहिँ कतिको चकचके छन्?
भाइ पनि अलि चकचकै छ।
अलिअलि चकचके छ, सम्झाउनुपर्छ ल। ठिक छ दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको जस्ताको त्यस्तै तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। र मलाई थाहा छ धेरैजनाले भन्नुहुन्छ होला कमेन्टको पछाडि नपर्नु भनेर, तर हामीलाई हरेक व्यक्तिको सुझाव, सल्लाह, सुझाव, प्रतिक्रिया इम्पोर्टेन्स लाग्छ एकदम हाम्रो लागि त्यो इम्पोर्टेन्स हो नि त होइन।
एकदमै
त्यही भएर हामी सबैको कमेन्टहरू पढ्छौँ, प्रतिक्रियाहरू हेर्छौँ, तर हामी लरतरी फर्काउँदैनौँ, जसलाई फर्काउँछौँ त्यो चित्त नबुझेको खण्डमा फर्काउँछौँ। तसर्थ हामीले एकजना व्यक्तिलाई फर्काइसकेका छौँ, उहाँलाई फेरि यो भिडियोबाट पनि त्यही भन्न चाहन्छु, कृपया हजुरले सहयोग गर्न सक्नु भएन भने केही छैन, तर नकारात्मक कमेन्ट नगरिदिनु होला। अहिले यी बच्चाहरूको मानसिक स्थिति एकदम सानै छ भनौँ, बच्चाहरू हो, त्यो यदि इनकेस त्यो देख्यो भने उनीहरूको दिमागमा नकारात्मक असर पनि पर्न सक्छ। हुन त सकेसम्म नपरोस्, अहिले त उहाँ भर्खरै तङ्ग्रिँदै हुनुहुन्छ, निको हुँदै हुनुहुन्छ होइन, एकदम निको हुँदै हुनुहुन्छ।
भर्खरै त निको हुँदैछ।
भविष्यमा उहाँहरूको राम्रो काम गर्नुपर्ने हुन्छ, उहाँहरूको भविष्य हामी कोरिरहेछौँ, त्यसमा तपाईँहरूले साथ दिनुहोला भन्दै म विक लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्ते।